atunaman sakalagu sakalaganante.
힘들어서
खान्छ खान्छ आकाशमुसिका
건들이
त्यो ल ल उहाँलाई जब चाहिन्छ अरे।
यो भ्लग हेरेर कृपया मलाई जब दिनु, मलाई लसुन खोल्न जब।
हेलो गाइजहरू, आजको मर्निङ टाइममा मम्मी र म नास्ता खाँदैछौँ हैन।
फलफुल खाँदैछौँ, नास्ता खाँदैछौँ।
यो फलफुल कसले बनायो? तिमी टाउन यसरी हामीलाई नास्ता लिएर आउनु भएको छ।
मेरो कान्छी बुहारीले
कान्छी बारीबाट आउनुहुन्छ। के के लगाएर आउनु भयो हजुर? सेरम लगाएर हिरोनी भएर आउनु भएको। आज पानी पर्ला जस्तो भएको छ, पुरै बादल लागेर रातभरि पानी पर्यो।
लुकाएर त्यो फेरि थाहा नपाउने, पैसा जतिखेर भयो भने थाहा नपाउने, लुकाएर ल्याएका एक दुई महिनापछि बरु थाहा पाउने, थाहा नपाउने नयाँ कपडा यो कहाँबाट ल्याइस् भन्ने पनि नै, आफूले ल्याइदिने पनि नै, ल्याउनु त ल्याउँछु भनेपछि झगडा पर्ने, दिँदै नदिने। पैसा माग्न लाग्यो भने त उपाय सिद्धि नै छैन क्या। त्यो मणि मामाका बिहामा पहिलाले त जान दिनु भएन मामा र मोतीपुर आउने थियो जम्के, अनि मोतीपुर जान्छु अब यतै बाटो जाउले भन्नुभयो पहिला, त्यहाँ जान नदिएर हेर कपडा साडी लगाएर कपडा लाएर पडिया छु बाटोमा, कस्तो डर होला कि अचेल जसो कति त तँ गइस् भने तँसँग मेरो सम्बन्धै छैन भनिदिने।
किन डर?
त्यो वर्षमा एकचोटि जानको लागि अनि त्यो कति दिन अगाडिबाट फकाउन पर्यो, उहाँले जति पेले पनि आफू सहिरहन पर्यो, हाँसिरहन पर्यो, सार अँध्यारो मुख लाएर गाली गरेर कस्तो गर्ने,
बुवाले त फोन समेत गर्नुहुन्थेन के।
गाडीमा नचढ्दासम्म जान पाइने हो कि भने धीरे धीरे मात्रै हुन्थ्यो कि। अब त्यस्तो अँध्यारो उज्यालो गएर पनि के काम जितेर जानु पनि नसक्ने। म आजकल त सक्दिन्छु, म जति रिसाए पनि अब त सक्दिन्छु भन्यो,
आखिर भएको नखोजिदिनु
हिँडिदिन्छु भन्यो, तर त्यति धेरै रिसाए त सक्दैन कहिले पनि। अहिले पनि लडी बढी मान्छेलाई टोकेर हुन्छ कि कसरी हुन्छ, दगुर्छ तलै तलै जान्छ, अझ फर्काएर ल्याउँछ। यो ल्या मान्दै मान्दैन, फकाउ त छोप त भन्नुहुन्छ, अन्त फेरि लिएर आयो, अझ जान्छ फकाइ फकाइ पार तल पुगिन्छ, अझ जाँदो रहेछ त्यस्तै
को हजुरआमा हो?
बाबाको हजुरआमा के मेरो ससुराको।
ए
बाबाको बजाइ भनेको होइन,
आमा भन्थ्यो,
अनि
हामीले आमा
हजुरआमा
तल
हामीले
भन्थ्यो, बुढाइ भन्थ्यो।
आधा बाटो पुगेको मान्छेलाई आयो, जाति बित्ति गरो यो, जाति बित्ति गरो यो बालखले, अब म जान्न, आज यहीँ बस्छु, यो बालखले जाति बित्ति गरो म जान्न भनेर बस्नुभयो।
बुढाइ बुढाइ भन्थ्यौँ, तिमीले भन्यो नि बुढाइ नै भन्थ्यौँ मम्मी होइन। हामीले बुढाइ बुढा हजुरबा, मैले हजुरबालाई कति माया गर्थेँ हजुरआमा,
अनि एक रात बस्नुभयो क्या। त्यसपछि जाँदाखेरि बिहान यिनीहरू तिन भाइनाले पुर्याउनु गयो,
कस्तो टिप लगाएर आउँछ त्यतिखेर
तिन भाइले यी केटाकेटी केटाकेटी तगडै हुनुहुन्थ्यो के अरे, अब आफू एक्लै आउनु जानु सक्नुहुन्थ्यो। अनि हामीले अब केटाकेटीसितै पठायौँ, त्यही पनि जाऊ अब बुढाबुढी मान्छे एक्लै के पुऱ्याउने, जाऊ पुर्याइदेऊ भनेर यिनीहरू गयो पुर्याउन गयो बेला लोट्नु भएछ, यस्तै बालुवाको थुप्रो जस्तो खेत गएर त्यहीँ लोट्नु भएछ। लोटेपछि चोट लाग्यो, ए भगवान् उठाउन खोज्दा रहेछन्, हाँस्दा रहेछन् त्यसरी टिम्दै, अनि आफूहरू पनि थच्चै बस्ने, बुढा पनि फेरि लोट्ने,
मान्दा होइन, कौलो शरीर रगत आइहाल्यो होइन, यस्तो टाउकोमा यस्तोमा लागेछ के। अनि अब हामी केटाकेटी, अनि त्यसपछि उठ्नु अब त्यसै ढल्नु भयो, दुख्ने केही पनि मान्नु भएन क्या।
यिनीहरू त लोटेपछि हाँस्दा रहेछन्,
अनि त्यो चोट लागेर रगत आयो थाहा पनि नपाएर के। अनि अहिले सम्झिँदा त्यो लाग्छ क्या।
लाटो जस्तो हुनुभएको।
अनि हामीहरू त्यस्तो गरेर हामीलाई के नि हुने
त्यही न्युमै त्यतिखेरै त बित्नु भएन कि, त्यतिकैमा अनि घर पुर्याउनु त अब कसरी डोड्याएर कसरी पुर्याएपछि अनि त्यसपछि नै होस हरायो हजुरआमाको, टाउको चोट भयो।
त्यो कारणले।
पछि अलि होस पनि हरायो, मान्छे फलानु हो भनेपछि चिन्ने, नत्र नचिन्ने। अनि त्यसपछि 3 महिना जस्तो हस्पिटल त हजुरआमाले देख्दै देख्नु भएन, एउटा गोली पनि खानु भएन, केही गोली पनि खानु भएन। त्यसमा पनि ठुलो चोट थिएन कि, अब त्यतिको होस हराएकोलाई कता जाऊ नानी त्यही बेला भएन। अनि त्यत्तिकै पछि थलै
बाइक बनाउन आउनु लाग्यो, साला बिग्रियो, तनाव भएको यही ठाउँमा हो हाम्रो। सानो बाइक बिग्रेको कारणले गर्दा अहिले म बाइक ग्यारेजमा छोडेर आएको छु। राति पानी परेको कारणले गर्दा लाइन गएको थियो, अनि लाइन गएर अहिले चाहिँ तपाईँको हावा भर्ने काम हुँदैन भनेर अनि म चाहिँ बाइक त्यहाँ छोडेर घरतिर फर्केको छु।
आज सबै वरिपरि अरूलाई नि बोलाएको थिएँ, त्यही भएर एकचोटि भेटघाट पनि हुन्छ अनि भनेर, अनि हिजो नम्बर पाएको थिएँ र आऊ बाबु भनेको थिएँ, अनि त्यही भएर हो कि अहिले गरौँला भनेर भ्याउनुहुन्छ भने तपाईँहरू नि आउनु खाना खानलाई साँझ।
बाइक सिक्नु जाने होइन? जाने कि नै बाइक सिक्नु?
हजुर, एक घन्टापछि गएर भनिदिँदा नि हुन्छ बाबुलाई।
हो क्या?
हेलो गाइस, हामी स्कुटी सिक्न लाग्यौँ। स्कुटीको चाबी
अहिले एकछिनपछि तपाईँहरू हेर्न सक्नुहुन्छ स्कुटीको हालत के हुन्छ भनेर। स्कुटी यहाँ छ, मान्छे त यस्तै।
गाइस अहिले त राम्रो छ।
पछि तपाईँले पछि एकछिनपछि हेर्नु होला कस्तो देखिन्छ।
सो गाइस अब भाउजूले चाहिँ चलाउन लाग्नु भएको छ, एकछिनै गाडी आउनु लाग्छ।
सँगसँगै हिँड्दै त्यसलाई घटाउने बिस्तारै हान्ने, हात जहिले यस्तो हुनुपर्छ,
दादाले सिकाउँदै हुनुहुन्छ गाइज। त्यसपछि चाहिँ भाउजूले चलाउनुहुन्छ,
यस्तो साह्रो हात जहिले यस्तै बनाएर राख्ने क्या, यस्तो यस्तो नै हात जहिले यस्तै हुनुपर्छ।
त्यसपछि मेरो टर्न।
ल क्लोज लिनुपर्छ, क्लोज लिएर
बस्नु ल।
ले सो गाइस अब भाउजूले चलाउँदै हुनुहुन्छ,
चलाऊ, छोड्ने चलाउने क्या, बाइक जस्तो हुन्न कि चलाउनु सिधै।
बिस्तारै भाउजू। हो वा भाउजू बिस्तारै, भाउजू फर्काउँदै हुनुहुन्छ।
के अरे
बुढो त्यहाँ बस्नु, म भिडियो बनाइदिन्छु बरु।
ल हेलमेट लगा पहिला, बनाइदियो।
अब चाहिँ हाम्रो
चस्मा लगाउनु
सिरिमायाको हेर्नुहोस् ड्राइभिङ। अब
त के गरिस् भने डर नमानिस्, अनि त्यो यो डर मान्नुहुन्न के मान्छे भने, यसलाई धेरै नबटारेस् के। ल
मलाई सिकाइदिनु, मलाई डर लाग्छ।
त्यो नबटा नानी, त्यो एक्सिलेटर नबटारेपछि केही पनि हुँदैन।
केही हुन्न, नर्मल हो। तैँले साइकल चलाउन जानिस् कि नै? त्यही हो, साइकल चलाउन नआत्तिने कि, म छु नि त, नआत्तिने। यसलाई बेसमरी नबेटार्ने कि, बेटारिस् भने कुद्छ कि बेसमरी।
ल ल ल
मोड्ने बेला अहिले रोकेर मोडेस् त, मोड्ने बेला समस्या।
हजुरले मोडिदिनु ल, म अस्ति त्यही मोड्ने बेला त घुइकेर गएको।
ल ल ल कता जाने? उता जाने कि यता जाने?
उयो माथि जाऊ अनि घुमाउँ।
यता जाऊँ, यता अलि परसम्म जाने।
माथि त्यो ब्याग लग्छ।
कतिसम्म छ यसको यहाँको? धेरै लामो नबनाऊ, छोटछोटै बनाऊ।
धेरै कुनामा नजानु बुढो,
आयो
बढाउँदै बढाउँदै ल खुट्टा त्यति पनि रहिस् न, अनि तैँले अड्डाइ बल्ल। अनि अब म अब हल्का स्पिड लैजाऊ, स्पिड लैजाऊ अलिकति।
बेसरी बटार्ने कि सिरिल त फेरि कहाँ खाल्टामा जाक्ने जसरी।
ब्रेक हान्नु भने रोक्दाखेरि के गर्ने भने ब्रेक झ्याप्प नहान के के
मोबाइलको गेम रोब्लक्स
त्यसमा के हुन्छ?
त्यसमा यति धेरै गेम, यति धेरै
त्यो गेम हामीले बुझ्दैनौँ त नि। तिमीले कसरी बुझ्छौ त यार? हामीलाई त पब्जी मात्रै बुझ्छौँ, फ्री फायर बुझ्छौँ।
खेलिरहेन बुझ्छु।
तिमीले पब्जी खेल्यौ किन पहिला? कहिले खेलेन? किन सुरुमै झ्याउ लागेको?
मैले खेल्नै पाएन, मैले खेल्नै पाएन।
पाएनौ?
अब चाहिँ हामी लसुन बनाउन लाग्छौँ। हाम्रो आज सानो पार्टी छ सबै फ्यामिलीहरूको।
ग्यादरिङ, फेमिली ग्यादरिङ छ हाम्रो।
अनि हामीले अनि अब माछा हाम्रो धेरै आज तिनवटा परिवार, 5-6वटा परिवार छ।
मछली हो, मछली वाले डमरू बजा
भिडियो यस्तो गरेर
माछा माछा खसी अनि कुखुरा पाकिया अनि
डमरू।
अनि दाल अनि घिउ हालेको भात अनि चटनी।
अचार, चटनी, पुलाउ हो, पुलाउ बन्दैछ।
यस
बाबु यहाँ यता बस्नु भएको छ हाम्रो हिरो ह्यान्डसम।
हाम्रो आजको होलिडे बत्ती नभएर हामी
बत्ती नभएको कारणले एकदमै पिर मानेर टेन्सन मानेर मेरो जिन्दगी नै बर्बाद भयो तरिकाले भनिरहनु भयो।
आउनेवाला छ।
कसरी थाहा पाउनुभयो हजुरले?
भनेर कहिले पनि
I'm so के अरे I am Too much knowledge about that.
त्यही
That's why. Yes guys, मेरो इङ्ग्लिस मन पऱ्यो भने मलाई
Please like, comment, subscribe गरिदिनु होला।
promoter बनाउनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
मलाई जब दिनु, मलाई जब दिनु भयो भने सानोतिनो जब भयो भने दिनु प्लिज।
ल ठिक छ।
म घरमा बसेर वाक्क परिसकेँ, त्यही भएर मलाई सानोतिनो जब दिनु। मलाई दुबई जानु मन छ।
नानीलाई दुबई जान मन छ, दुबई जान मन छ अरे।
यस गाइस,
कहाँ पुग्यो त हाम्रो त्यो प्रोसेस? हाम्रो त्यत्रो त्यत्रो पला उ गरेको त त्यो आएन त, केही आएन त नानी।
टिकटकमा आएन त त्यो भिडियो भने।
हाम्रो त्यो
टिकटकमा नै कि त्यो डकुमेन्ट सकुमेन्ट पठाउनु भयो, त्यत्रो पठाएको त आएन त, खै त। त्यसपछि त केही रिप्लाई नै दिएन नि त उनीहरूले त।
उहाँले मलाई अफर गर्नुभएको थियो, तर मैले फेरि रिजेक्ट हानेँ, त्यही भएर।
को आउनुभयो
मम्मी खै त?
मम्मी र ठुलै आउनुभयो
राधा थियो पनि।
मम्मीहरू उता हुनुहुन्छ।
ल माइजू, के के पाक्यो त?
हजुर पाक्दैछ, बनाउँदैछु मुसुराको दाल।
के पाक्यो, के हो यो? ए मुसुरोको दाल
आज बत्ती गएर होइन अँधेरो भएछ अनि केही देखाएन क्या।
भने। अनि अरू माइजूले के के बनाउँदै हुनुहुन्छ? त्यो के हो माइजू? वा, यो म्याग्नेट गरेर राखेको कुखुराको मासु, यो चाहिँ माछा। यसमा के छ माइजू?
खसीको मासु।
मिठो मिठो आज माइजूले गजब पकाउँदै हुनुहुन्छ, गजब धेरै कुराहरू। ल यता हेर्नुहोस्, केही जाओस्, म एकछिनमा हेल्प गर्छु है माइजू हजुरलाई।
ल ल भिडियो मात्रै बनाउनु, म मिठो पकाएर खुवाउँछु आज सबैलाई।
ओके ओके।
खा आन्नको दोसो सन्नै खियान्द
कासु कासु भनेपछि आनेको सुलाइसी कासु आने कासी आजु न भनेपछि
खिगरो खासनु 너 खयान너 간전이 치고 알고 쓰는 거 킨더리 건너
आजु न भने खसन कसोको इ कसो
हो त्यस्तै बोलेर भयो नि सुकानीलाई
킨더리 가서는
जिन्दगी खसन,
जे पाइ त्यही बोले हौ।
जिन्दगी खसनको
나쁘간다 이게
नपुगा नपुगा
나쁘간다 갈려는 게
कै कै आसुन कसना आसन हो।
안내가 순간에 야가 벌려는 거 진짜.
त्यसलाई जान गएर बोले कि बाबु तिमी पनि बोल न।
강가라 상거에 안거래서
안녕하세요.
딩가리 그 굴람에 완다가 생가 있는 인노사
팅가리 안다라 마칼 수네 가자 아나카수 나투나사는 마타카라 주와라 만다르고 자가는 닥터로나카 चाहिँ 도라 काका
인노선 인노선 키안거 카사냐 서서수 안면다 키안데 있나.
हामी त्यो मजाले विदेशी बोले चाहिँ बोल्दै रहेछ त।
तर त
सो गाइस, हाम्रो घरमा नयाँ
ल नयाँ के पाक्दैछ? मछली मछली भइसक्यो?
मछली हुँदै
कहाँको मछली आयो त अनि आज?
माइजू प्याज के गर्ने, सबै हाल्ने कि केला राख्ने हो अरू?
भेरी पुरै माछा छ यहाँ। आज लाइन गएर अन्धकार भयो क्या,
कति राख्ने, यति राख।
बढिया हुन्थ्यो।
आजको हेर न, आजको काले।
हेलो गाइजहरू।
So guys, this is our last vlog है। अब हाम्रो यहाँ सबले खाना पनि खाइसक्नुभयो, सब खाएर यहाँ बसिसक्नुभयो। आधी बाहिर हुनुहुन्छ, आधी यहीँ हुनुहुन्छ, दादाहरू यहाँ बस्नुभयो। सो गाइज, आजलाई यति नै। हाम्रो आज खाना मिठो थियो। So guys, yeah, bye bye, good night.